नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर अर्थ राजनीतिको कुरा गर्नेछु, नेपालको अर्थतन्त्रका बारेमा चर्चा गर्नेछु। नेपालले भर्खरै मात्र यो सरकारले मौद्रिक नीति ल्याएर यो राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति सार्वजनिक भइसकेपछि यो कार्यान्वयनको चरणमा छ। र अर्को पाटो, हामी आफ्नो आत्मनिर्भरतालाई बलियो बनाउन खोजिरहेका छौँ तर परनिर्भरतामा बढी आश्रित छौँ। हाम्रो वैदेशिक व्यापार कस्तो छ? आज म यी चार कुरामा विशेष फोकस राख्ने प्रयास गर्नेछु र सँगसँगै चाडपर्व आउन लागिराखेको अवस्था छ। यसभन्दा अगाडि विगत केही वर्षदेखि नेपालमा सवारी साधनमा इम्बोस्ड नम्बर राख्नुपर्छ भनेर भनियो, केहीले राखे तर यो पूर्ण रूपमा कार्यान्वयनमा आएन। तर अहिले पछिल्लो समयमा निश्चित मिति नै तोकेर सरकारले इम्बोस्ड नम्बर अनिवार्य गरेको अवस्था छ। के इम्बोस्ड नम्बरले सबै कुराको समाधान निस्कन्छ त? आज म यी समग्र विषयलाई सूक्ष्म रूपमा केलाउने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दंगाल। स्वागत छ डाक्टर साहब।
हस्, यहाँलाई धन्यवाद।
म आज तपाईसँग यी चारवटा कुरामा अलि विशेष रूपमा फोकस गर्न खोजिराखेको छु। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो, त्यो कार्यान्वयनको चरणमा छ। नेपाल आयात भन्दा निर्यातमुखी हुनपर्छ भनेर भनिएको अवस्था छ, त्यो अवस्था एउटा पाटो छ। र देशको राजनीति एउटा एकतर्फ गएको छ भने देशको अर्थ राजनीतिको पाटोमा आज म तपाईसँग कुरा गर्नेछु। पहिला म अर्थ राजनीतिको कुरा गर्न चाहे। नेपालको अर्थ राजनीति पछिल्लो समयमा कस्तो छ?
यस्तो छ, अब यो अर्थ र राजनीति छुट्टै कुरा हुन्। हामीले यसलाई जोडेर देश समृद्धितिर लैजाने, देश विकासतिर लैजाने, जनताका आवश्यकता पुरा गर्ने समग्रतामा जाँदा यी दुईटा सँगसँगै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र तपाईँले अहिले हेर्नुभयो भने हामी कहाँ 36 सालभन्दा पुरानोलाई छोड्ने हो भने अथवा 46 सालभन्दा पुरानोलाई छोड्ने हो भने पनि त्यहाँदेखि यता धेरै राजनीति परिवर्तन भए, तर अर्थतन्त्रमा जनअपेक्षा अथवा जनतालाई त्यो आन्दोलनको बेलामा जुन अपेक्षा यस्तो हुन्छ भनेर जनताले राखेका थिए र जुन आश्वासन दिएको थियो र जुन सपना देखाइएको थियो त्यो पुरा नभएको अवस्था चाहिँ अहिलेको अवस्था छ। अब यत्तिका राजनीति परिवर्तनपछि सँगसँगै आर्थिक परिवर्तन भएको भएदेखि चाहिँ अब अहिले जनतामा यति धेरै निराशा छाउने थिएन, तर त्यो पुरा नभएको कारणले अहिले निराशा चाहिँ छ, एउटा त्यो पाटो। र अर्को कुरा चाहिँ अब देशको अहिले तपाईँले अर्थ राजनीतिमा हेर्नु भने मैले 10-12वटा बहुत गम्भीर समस्या देखेको छु।
के के छ भन्नुहोस् त?
जस्तै सबैभन्दा पहिला एक नम्बरमा चाहिँ जनता यति धेरै निराश छन् अहिले पछिल्लो अवस्थामा। कस्तो देखिन्छ राजनीतिक दलहरूमा भने म नियुक्तिबाट सुरु गर्छु। सबैभन्दा धेरै अहिले नियुक्तिको भार पनि आएको छ। तपाईँको त्यो नियुक्ति गर्दाखेरि यस्तो खाल तरिकाले नियुक्ति गर्ने चलन आयो कि हामी कहाँ कि नेताको परिवारको मात्रै मान्छे, अहिले भएका राजनीतिक दलका एउटा परिवारका 13 जनासम्मले राजनीति नियुक्ति पाइरहेछन्। मैले कुनै सेवा आयोग पास गरेकोलाई जोडेको छैन, सेवा आयोग क्षमताले पास गर्ने कुरा हो। अनि एउटै परिवारको 13 जना 15 जनासम्मले राजनीति नियुक्ति पाउने, अनि बाँकी रह्यो भने अनि पैसामा लेनदेन हुने, अनि त्यसबाट पनि बाँकी रह्यो भने डन छोटे राजाहरूलाई दिनुपर्ने। हेर्नुहोस्, यो कार्यकर्ता त धेरै पछि आउँछन्।
आफ्ना कार्यकर्तालाई आसेपासेलाई दिन पर्यो।
अब त कार्यकर्ताहरू पनि त्यति धेरै ठुलो अपेक्षा नराखै हुन्छ, जो त्यहाँ नजिक बसेर सदाबार चाहिँ स्वस्ति शान्ति गरिरहेका हुन्छन् नेताहरूको, ती मात्रै, त्यो बाहेक अरूले यस्तो नियुक्ति पाउने अवस्था भएन।
नेताहरूको
यसले के गर्यो त भन्दा जुन जुन तपाईँले अहिले नियुक्ति पाएका क्षेत्रहरू हुन्छन् सबै ठाउँमा चाहिँ सक्षम मान्छे नगएपछि त्यो क्षेत्र त कमजोर हुँदै गइसकेपछि अर्थतन्त्रमा त्यसले सपोर्ट गरेन एकातिर, अर्कोतिर आम क्षमतावान मान्छेहरू देशमा बसेन, किनभने म नेतासँग नजिक छैन, मसँग किन्ने पैसा छैन, म डन पनि होइन, त्यसले गर्दा मेरो क्षमताले त्यहाँ काम गर्दैन भनिसकिसकेपछि एउटै मान्छेलाई फेरि हरेक ठाउँमा पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ नियुक्ति गर्ने, जसको क्षमता पहिल्यै कमजोर हुँदाहुँदै पनि, त्यसले गर्दा यो कारणले गर्दाखेरि ती सबै क्षेत्रहरू कमजोर भएर अर्थतन्त्रमा त्यसको नकारात्मक असर पर्यो। नम्बर एक। नम्बर दुई, तपाईँले हेर्नुभयो भने राजनीतिक दलले के गरे त अहिले पछि तपाईँ 46 सालदेखि त विशेष गरेर 62 63 पछि भन्छु म, राजनीतिक दलहरूले अथवा राजनीतिक नेतृत्वले, सबै क्षेत्रको नेतृत्वले, म 100% त भन्दिनँ तर बहुमतलाई लिँदै हो भने बहुमत प्रतिशत चाहिँ राजनीतिक दलहरूले र राजनीतिक नेतृत्वले दुईवटा मात्रै काम गरे। एउटा काम के गरे त भन्ने आफ्नो र आफ्नाहरूका लागि मात्रै राजनीति गरे, कुनै जनताको लागि देशको लागि राजनीति गरेनन्। र अर्को कुरो सँगसँगै के हो त भन्दा आफूसँग कुनै पनि कारणले असहमति राखो कसैले भने त्यसलाई निमिट्यान्न पारे, सिद्ध्याए, त्यो दुईटा भन्दा अर्को तेस्रो काम गरेन, किन राजनीतिक दलको काम त देश विकास गर्ने होला, सुशासन कायम गर्ने होला सरकारको वा राजनीतिक दलहरूको, होइन, क्षमतावान मान्छेलाई यहीँ राखेर चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गरेर चाहिँ आत्मनिर्भर अर्थतन्त्रतिर जाने होला अथवा युवा पलायनलाई रोक्ने होला, त्यो हो नि त काम सरकारको। तर त्यो दुईटा भन्दा काम नगरेको कारणले जनता निराश देख्छु म। अर्को तेस्रो कारण जुन अब कूटनीतिको म कुरा गर्छु, कूटनीतिको नाउँमा हामीले के गर्यौँ त भन्दाखेरि हाम्रो कूटनीति यति धेरै कमजोर छ। हामीले कूटनीतिको नाउँमा चाहिँ आफूले प्रधानमन्त्री हुने वा आफूले मन्त्री पाउने हो भने विदेशीसँग जुनै पनि सम्झौता गर्दिन र देश जति पनि दोहन गर्न विदेशीलाई दिने पछिल्लो जुन घटनाक्रम तपाईँले हेर्दै हुनुहुन्छ, जस्तै यो मामलामा चाहिँ अहिलेको प्रधानमन्त्री अलिक अब्बल देखिनु भएको छ, होइन, कतिपय घटनाक्रमले त्यो देखाउँछ, यद्यपि कमी कमजोरीहरू उहाँका पनि प्रशस्तै छन्, नत्र भनेदेखि चाहिँ कतिपय प्रधानमन्त्री खुसिसकेपछि अहिलेको सरकारलाई भारतले बोलाएन, चिनले वास्ता गरेन या अमेरिकाले केही पनि, त्यो बाहिर ल्याउनु भनेको त आफ्नै देशको चाहिँ बेइज्जत हो नि। त्यसकारण यो कारणले गर्दाखेरि पनि बिस्तारै कूटनीतिमा हाम्रो कमजोर हुँदैछ। अर्को खतरनाक अवस्था त्यो हो। अब स्रोत र साधनको सदुपयोग हुनुपर्छ, होइन, हामीसँग यति धेरै स्रोत र साधन छ, त्यो स्रोत र साधनको सदुपयोग गर्ने नै 10 वर्षमा हामी एसियाको हाई लेभलको देश बन्ने हामीसँग स्रोत र साधन छ।
स्रोत र साधन प्रयोग गर्न जान्यो भने,
जानो भने मात्रै होइन, यहाँ प्रयोग त गरेनन् गरेनन्, तर विदेशीलाई दोहन गर्न पनि दिएको अवस्था छ। यदि आफ्नो व्यक्तिगत, पारिवारिक र पार्टीगत स्वार्थ पुरा हुन्छ भने त्यो अर्को खतरनाक कुरा हो। त्यो मलाई राजनीतिमा लागेको खतरनाक कुरा रह्यो। अर्को कुरा चाहिँ जिम्मेवारीको कुरा के छ भने नि, हामी कहाँ चाहिँ अब कतिजनाले भन्छन् नेपालमा किन यो सबै क्षेत्र यस्तो होला भनेर, जसलाई जे जिम्मेवारी दियो त्यसले त्यो क्षेत्र सिद्ध्याएको छ राजनीतिमा, जसले गर्दा अर्थतन्त्र सधैँ हाम्रो तल भयो। जस्तै त्रिभुवन विश्वविद्यालय कसले सिद्ध्यायो भन्यो भने म पहिला जिम्मा लिनुपर्छ मैले, हामीले नै त्यहाँ भएका व्यथितिमा हामी नै सबभन्दा अगाडि देख्यौँ, हामी प्राध्यापक देख्यौँ, सरकार देखियो, नियुक्ति गरेका चाहिँ तपाईँको पदाधिकारी देखिए, विद्यार्थी, कर्मचारी, राजनीतिक दलहरू, यी हामी देख्यौँ भने यसमा तपाईँको हात छैन त्रिभुवन विश्वविद्यालयलाई अथवा विश्वविद्यालय शिक्षा क्षेत्र बिगार्न, तर सञ्चार क्षेत्र बिगार्नमा तपाईँले पनि केही जिम्मेवारी लिनुपर्छ।
राजनीतिक दलहरू देखिए,
अब तपाईँ न्यायतिरको हेर्नु भने न्याय क्षेत्रकै मान्छे देखाए, अब प्रहरी प्रशासनमा जानु भने त्यही कुशासनको कुरामा नेतृत्व छ। त्यस कारण जसलाई जे चाहिँ राम्रो बनाउन जिम्मेवारी दियो नि त्यसले त्यही क्षेत्रको दोहन गर्यो, त्यही खेलो, त्यहीँ चाहिँ सिन्डिकेट बनाएर अहिलेको अर्थतन्त्र हाम्रो जुन माथि जानुपर्ने हाम्रो जनताको अपेक्षा, मैले सुरुमै भने नि किन त जनताले अपेक्षा पुरा भएन त भन्दा यो कारणले चाहिँ अपेक्षा पुरा भएन। अनि अर्को समस्या के छ भने पुराना दल र नयाँ दलको बिचको अहिले एकदम बजारमा टकराव छ क्या।
टकराव छ हो।
नयाँ पुराना दलहरू हामी अब्बल हौँ, हामीले यति धेरै दुःख गरेर आयौँ भनेर नयाँ आए,
पुरानाले केही गरेनन् भन्ने नयाँ दल, पुरानाले हामीले ल्याएको चिज हो, हामीले मेहनत, तिमीहरू खान आयौ।
तिमीहरू खान आयौ, यो चलिरहेछ। यो चाहिँ वास्तविकता के हो भने नि मलाई के लागिरहेछ भने पुराना दलहरूले 48 सालदेखि अघि हामीले माथि उल्लेख गरेका जुन अर्थ राजनीतिमा खराब कामहरू नगरेका भए नयाँ दल आउनुपर्ने अवस्थै होइन। किनभने नयाँ दल कसरी उत्पन्न भयो त भन्दा पुरानाले केही पनि गरेनन् भनेर त्यही कुरालाई ल्याएर गर्न भनेर आए नि सामाजिक सञ्जाल लगायतको माध्यमबाट। तर मलाई के लागिरहेछ भने पुराना दल जसले जेल नेल खाए अथवा कतिखेर उनीहरूको ज्यान जान्छ थाहा भएनन्, परिवार छोडे, कतिले विवाह नै गर्न भ्याएनन्, कतिको त्यतिखेरको प्रहरीले दिएको यातनाले स्वास्थ्य बिग्रेर साथ ती त्यसरी लडेर जनताकै लागि लडेर आएका नेतृत्व त अघि भने हामीले भनेका कुरामा डिरेल भयो भने अहिले नयाँ पार्टी खोलेर आउँदै 7-8वटा काण्डमा गनाएर आएकाबाट जोसँग न अनुभव छ, न उनीहरूसँग सिद्धान्त छ, न उनीहरूले चाहिँ सरकार मान्छ, न उनीहरूले संसद मान्छ, न उनीहरूले अदालत मान्छ, केही पनि मान्दैन। अमूर्त जनता भनेको छ अनि चाहिँ भ्रम फैलिएको छ। भनेपछि अब हामीले अपेक्षा कोसँग गर्ने? पुराना अघि भनेको लाइनमा गइसके होइन, नयाँको यो छ स्थिति। त्यसले गर्दा अर्को चाहिँ अर्थतन्त्र तपाईँले सुधार किन हुँदैन भन्यो भने जहिले पनि अर्थतन्त्र सुधार्ने काम नेतृत्व र राजनीतिले हो। अब यस्तो खालको नयाँ दल र पुरानो दलको बिचका यो खालको निराशाले गर्दा, द्वन्द्व निराशाको कारणले गर्दाखेरि अब हामीले त्यत्रो ठुलो अपेक्षा गर्नु पर्दैन।
यो द्वन्द्व, निराशा,
अर्को हाम्रो सांसदको क्षमता तपाईँले हेर्नु हो भने नेपालीमा लेखेको हेरेर नपढ्ने सांसद तपाईँ 63देखि अहिलेसम्म पढ्न नजान्ने, 63देखि आजको मिति हिजोको मितिसम्म संसदमा हेर्नु त लेखेको कुरो पढ्न नजान्ने, अनि उसले कानुन बनाउँछ, नीति बनाउँछ, नियम बनाउँछ, जनताका कुरा लगेर संसदमा राख्छ।
पढ्न नजान्ने भन्नुहोस् न।
तपाईँ अपेक्षा गर्नुहुन्छ? जबकि उसले लेखेको त शुद्ध पढ्दैन भने उसबाट अपेक्षा छैन। ऊ कसरी आयो त भन्दा अघि मैले भनेको जस्तो परिवारवादबाट आयो, नातावादबाट आयो। त्यसले गर्दा यस्ता खालका चाहिँ यो अर्थ राजनीतिमा देखिएका यी गम्भीर समस्याहरूले गर्दाखेरि चाहिँ मलाई जनतामा यति धेरै निराशा छ कि सबै युवा पलायन भए, बाहिरबाट आउन पनि चाहँदैनन्।
यहाँ उत्पादन पनि हुँदैन तपाईँको। अनि आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्छौँ, निर्यात वृद्धि गर्ने कुरा गर्छौँ, आयात घटाउने कुराहरू गर्छौँ, अनि हामी अघि तपाईँले भनेको जस्तो चटके इम्बुस लिएर आउँछौँ, इम्बुस नम्बर जुन तोकिएको होइन, मैले समराइज मात्रै गरेको।
म त्यहाँ आउँछु, तर
यस्तो खालको परिस्थिति अहिले समग्रमा अर्थ राजनीतिमा देखिएका कमजोर पक्षहरू यी हुन्।
अब तपाईँले यी सबै चिज जति कमजोर पक्षहरू देखाउनु भयो नि अर्थ राजनीतिको, सुधार्न पर्ने कहाँनिर छ, सुध्रिने सक्ने साङ्केतिक कुराहरू कहाँनिर देखिएको छ, वर्तमान समीकरण र वर्तमान राजनीतिक दलहरूले सच्याउनु पर्ने ठाउँ कहाँनिर छ?
म एक लाइनमा भन्छु अनि व्याख्या गर्छु। अघि नै एउटा बुँदा भने मैले, जसले जे जिम्मेवारी लियो त्यसले त्यो जिम्मेवारी चाहिँ एकदम राम्रोसँग गर्यो भने दायाँ बायाँ केही पनि गर्नु पर्दैन। मैले यो किन भनिरहेको छु भने जिम्मेवारी कतिपय देश यस्ता छन् जहाँ चाहिँ तपाईँको जेको जिम्मेवारी मात्रै भन्दा पनि अरू काम पनि गर्नुपर्ने हुन्छ। जस्तै जोसँग प्रकृति स्रोत छैन,
प्राकृतिक स्रोत साधन छैन,
अन्य सम्भावनाहरू छैनन्, अन्य सम्भावनाहरू देखिँदैनन्, त्यस्ता ठाउँमा चाहिँ दिएको जिम्मेवारी प्लस अन्य गर्नुपर्छ। कतिपय देशहरू यस्ता छन् जहाँ मरुभूमि, तर ती देशहरूले विदेशबाट माटो बोकेर ल्याएर पनि हराभरा बनाइसकेका उदाहरण त हामीसँग धेरै देशहरूका छन् नि, होइन र भने। ती देशहरूले त जिम्मेवारी प्लस अरू काम पनि गर्नु पर्ने, प्रकृति स्रोतलाई पनि सही ठाउँमा ल्याउनु पर्यो। हाम्रो प्रकृति स्रोतलाई यति सही ठाउँमा छ, तपाईँ हावापानीको हिसाबले हेर्नुहुन्छ भने यति अब्बल हावापानी छ, तपाईँ धेरै टाढा जानु पर्दैन। म यहीँ काठमाडौँको उदाहरण दिन्छु, मैले धरान भेडेटारको लगायत बाहिर धेरै ठाउँको उदाहरण दिएँ, म यसपालि काठमाडौँको उदाहरण दिन्छु। काठमाडौँमा खाल्डोमा गर्मी भयो, एकदमै गर्मी भयो भने तपाईँको 1 घन्टा 1.5 घन्टा ड्राइभ गरेर तपाईँ शिवपुरी पुग्नु भने तपाईँले त्यहीँ चिसो हुन्छ। कतिजना साथी त्यता जानुभएको छैन भने कलङ्कीबाट 9 किलोमिटर माथि तपाईँ चाहिँ कालुपाण्डे, जहाँ चाहिँ हामी त्यहाँ कालुपाण्डे स्तम्भ पनि राखिएको छ, कसैले स्विजरल्यान्ड पार्क पनि भन्छन् त्यो एरिया। तपाईँ त्यहाँ 9 किलोमिटर माथि जायो भने त्यहीँ नै तपाईँले सर्ट मात्रै टी सर्ट मात्रै लाएर अहिले बस्न सक्नुहुन्न, तपाईँलाई एउटा सानो आउटर चाहिन्छ। त्यहाँ त्यति शीतल छ, यहाँ यस्तो छ। अब यति नजिकमा विश्वका धेरै देशहरूमा यो हावापानी छैन।
विविधता भनौँ न,
इलाममा जानु भने तपाईँले त्यही भेट्नुहुन्छ। पूर्वी इलामदेखि पश्चिम कञ्चनपुरसम्म तपाईँ जानुभयो भनेदेखि अथवा माथि दार्चुलासम्म जानुभयो भने त्यो भेगमा यति विविधता छ, तराई भेगमा पनि विविधता छ। यति धेरै प्रकृति स्रोत सम्पन्न देशमा आफ्नो मात्रै जिम्मेवारी पुरा गरिदियो भने हुन्छ। तर भएको छ के भने माथिदेखि तलसम्म सबै निमित्त नायक, सबै हाम्रा चाहिँ तपाईँको परिवर्तनहरू, हाम्रा जति परिवर्तनहरू हुन्छ नि हाम्रै कारणले हाम्रा लागि मात्रै भएका परिवर्तन हुन्छ। कहिलेकाहीँ त प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन परिवर्तन भइसकेको हुन्छ। भनेपछि निमित्त नायक भएन त। अघि मैले भने नि कूटनीतिको नाउँमा यस्तो कुराहरू आउँछ कि बेलुका सुतेको मान्छे बिहान उठ्दा सत्ता हुँदैन। तपाईँ अहिले भन्नु न, यो प्रदेशको हालत हेर्नु, मुख्यमन्त्रीको तरिका हेर्नु, माथि परिवर्तन भयो भने त्यहाँ पनि परिवर्तन भयो, सङ्घीय सरकारलाई मन परेन भने फेरि परिवर्तन, परिवर्तन मात्रै खालि त्यो एउटा त्यो जुन सर्कल छ नि, त्यो सर्कलभित्रभन्दा बाहिर केही जानै नदिने क्या।
सर्कल,
राजनीति त यस्तो भइसक्यो कि बक्यौता हुन्छ भन्छौँ नि हामी, सिन्डिकेट, त्योमा मात्रै राजनीति कहिले त्यसरी चल्नु हुँदैन। राजनीति भनेको ओपन हुनुपर्छ। जस्तै उनीहरू अहिले के कुरा आइरहेछ भने जहाँ कहीँ पनि त शिक्षामा होस् अथवा अन्य क्षेत्रमा होस् अथवा विश्वविद्यालय क्षेत्रमा होस्, खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्छ र खुला प्रतिस्पर्धाबाट आएका मान्छेले मात्रै राम्रो काम गर्न सक्छन्, स्वतः थायीको प्रक्रियामा जानु हुँदैन भन्ने छ, भन्ने कुरा छ, मेरिटोक्रेसी छ।
मेरिटोक्रेसी,
अनि राजनीतिमा चाहिँ त्यस्तो हुनुपर्छ कि पर्दैन? राजनीतिमा पनि खुल्लम खुल्ला छोडिनुपर्छ नि। सारा चिज लगाएर राज्यको शक्ति दुरुपयोग गरेर आफ्नै पक्षमा मात्रै अर्को कुरा
आफूमा मात्रै सीमित लगाम।
कहाँसम्म पुग्यो भने तपाईँ दुई दुईपल्ट राष्ट्रपति भएको मान्छेलाई पनि फेरि पदको अपेक्षा भयो, अनि अरू कसैले पनि पद लिनु पर्दैन। हामी कहाँ हाम्रो देशमा एकजनाले मात्रै सधैँ लिइरहनुपर्छ, राष्ट्रपतिभन्दा माथि अर्को पद के हुन्छ?
त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँले अघि भन्नुभयो कि प्राकृतिक स्रोत साधनले सम्पन्न मुलुक यो जतिको कहीँ छैन, तपाईँले अघि भन्नुभयो होइन?
हो हो
र प्राकृतिक स्रोत नभए तापनि मरुभूमिलाई पनि त्यहाँ उब्जाउ भूमि बनाएको निकै उदाहरणहरू छन् विश्वमा।
हो हो छ।
अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, तपाईँले अघि नयाँ पुरानाका कुरा पनि गर्नुभयो, मरुभूमिका कुरा पनि गर्नुभयो, स्रोत साधन भइकन पनि त्यसलाई प्रयोग गर्नेको कुरा पनि गर्नुभयो। भनेपछि हामीमा त्यो खालको क्षमता नभएर हो कि तपाईँले एउटा कुरा बोल्नुभयो कि राजनीति खुल्ला हुनुपर्छ होइन? दोष यसलाई म्यानेजमेन्ट गर्न, व्यवस्थापकीय हिसाबले व्यवस्थापन गर्न नजानेको परिस्थिति हो कि परिवेश हो कि त्यो मेरिटोक्रेसीलाई आधार बनाउन नसकेको अवस्था हो कि कमजोरी कहाँनिर हो त त्यसो भए? मूल नेतृत्वको
यस्तो मूल नेतृत्वको यो चाहिँ कस्तो हो भने राजनीति चाहिँ थायी पेसा भयो क्या, हामी कहाँ
पेसा भयो, व्यवसाय भयो।
थायी पेसा भयो। राजनीति थायी पेसा हुँदैन। तपाईँ एउटा मान्छे प्रमुख बढीमा दुई कार्यकाल नत्र एक कार्यकाल हुन्छ होइन। हामी कहाँ त 36 वर्षदेखि त एउटै मान्छेले नेतृत्व गरिरहेको छ त पार्टीमा, त्यस्तो हुन्छ? 36 वर्ष फेरि अधिवेशन कहिले पनि भएको छैन। भेला भनेर बोलाउने, ल यही हो अधिवेशन भनिदिने। यसो भेला भन्दा त मान्छेले माइन्ड मेकअप पनि गर्दैन, भेटघाट यसो हलो हाई सङ्गठन पार्टी कता जाँदैछ भन्ने कुरा हुन्छ नि होइन। अनि त्यहाँ गएपछि ल यही हो अधिवेशन। 36 वर्षमा एउटै मान्छेले नेतृत्व गरेपछि तपाईँ त्यहाँ के मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ, के डेमोक्रेसीको कुरा हुन्छ, कहाँ त्यहाँ नेतृत्व विकासको कुरा हुन्छ? नेतृत्व विकास हुन्छ 36 वर्ष एउटै मान्छेले चाहिँ नेतृत्व गरेपछि? अनि खुल्ला खोइ त कहाँ छ भनेको क्या मैले।
त्यसो भए कुनै पनि दलमा त्यो अवस्था छैन।
यस्तो छ, हो
हरेक चिज हरेक ठाउँमा नेतृत्व हत्याउने दाउ छ,
होइन तपाईँको हो एक्ज्याक्टली सबै पार्टीहरू नयाँ अहिले बनेकाको पनि हालत तपाईँ के भयो भने, अब नैतिकताको खडेरी पनि भन्छु कि मैले कहिले नयाँदेखि पुरानासम्म तपाईँको एक किसिमले अदालतले दोषी हो भनेर बाहिर राख्न नदिएर भित्रै राखेर चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरिराखेको सन्दर्भमा पनि अध्यक्ष बाहिर ढोकाबाट टिका लाएर पनि अध्यक्षले मानिरहनु पर्ने अवस्था नयाँमा छ क्या।
चाहे त्यो विधान चेन्ज गरेर होस् अथवा के हो।
त्यस्तो कहीँ हुँदैन। तपाईँ त्यहाँ दोष लागिसकेपछि राजीनामा दिएर नैतिकताको आधारमा ल जो साथीहरू हुन्छ उहाँहरू चलाउनुहोस्, म यो क्लियर भएपछि आएर मैले चलाउने हो। किन अहिले त दोषी नै करार गरेर जेलै हालेको त होइन, तर अनुसन्धानको क्रममा पनि दोषी नदेखिनु पर्ने कारण नभएको कारणले भनेको छ, शङ्का गरेको छ, दोष छ भन्ने अनुमान गरेको छ, देखेको छ उसले, तर फाइनल त गरेको छैन नि अदालतले। भनेपछि त्यो फाइनल नगरुन्जेलसम्म राजीनामा दिएर अर्कोलाई पनि त दिन सकिन्छ नि त। नयाँको हालत त्यो, पुराना त अब अघि नै मैले भनिहालेँ 36 वर्षसम्म बसिरहेछन् पुरानाहरू होइन, रालचुवारा पनि बस्नै परेको छ, हो कि होइन? तपाईँ लट्ठी टेकेर पनि बस्नै परेको छ, विधान संशोधन गरेर पनि बस्नै परेको छ, हरेक हिसाबले बस्नु परेको छ।
विधान संशोधन गरेर भए पनि बस्नु पर्यो।
अनि तपाईँ जनताले अपेक्षा चाहिँ कोसँग गर्ने त ल भन्नु न। अनि राजनीतिक नेतृत्व त्यहाँ छ नि, उहाँहरूले आफूले नैतिकता देखाउनु भयो, सुध्रिन चाहनुभयो। फेरि यहाँ के होइन भने 100% नेता त्यस्तो पनि होइन। फेरि तपाईँको साँच्चीकै आदर्शवादी नेता पनि छ। म एकजनाको अब नामै लिउँ है, जस्तै हाम्रो प्रदीप गिरी बितेर जानुभयो होइन, उहाँमा मैले जुन नैतिकता दिएँ, सुशील कोइराला बितेर जानुभयो, सुशील कोइराला बितेर जानुभयो, त्यसै गरिकन कृष्णप्रसाद भट्टराई बितेर जानुभयो, मनमोहन अधिकारी, उहाँहरूको साधकी हेर्नु।
त्यो सादगी।
अहिले जीवित नेताहरूमा जान्छ लालबाबु पण्डितले तपाईँ कुरा गर्नुहुन्छ भने उहाँ त हामी एउटै जिल्ला, मेरो उहाँको मिसेस मेरो साथी हो विमला, उहाँ बित्दाखेरिको अवस्था उहाँ साँच्चै भन्ने भने तपाईँले सबै बेलामा उहाँले उपचार गर्ने चाहिए जति पैसा नपाएको अवस्था हो। म त उहाँको साथी, मलाई थाहा छ नि त। त्यस्तो नेताहरू पनि हामीसँग अहिले पनि हुनुहुन्छ, नभएको होइन। तर के हो भने हरेक पार्टीमा हुनुहुन्छ, तर ती नेताहरू तपाईँले हेर्नुभयो भने पर कुनामा बसेर रमित हेर्ने स्थिति छ क्या अहिले। त्यो मतलब त्यस्तो खालको नेतृत्व हाबी हुन सकेको छैन र त्यस्तो खालको नेतृत्वले तपाईँको चलायमान हुने अवस्था छैन हामी कहाँ। त्यो चाहिँ दुःखद कुरा हो। मैले सबै नेता खराब छन् भनिनँ, तुलनात्मक रूपले कुनैभन्दा कुनै पार्टी अलिक अब्बल होला, कैँचीको धार जस्तो कुनै बेला कुन पार्टी अब्बल भयो होला, कुनै बेला कुन पार्टी, त्यो एउटा ठाउँ छ। तर सबै नेतृत्व खराबै पनि छैन। र यति भनिरहँदा मैले फेरि गणतन्त्र खराब भन्न खोजिरहेकै छैन, किनभने गणतन्त्रको अर्को रूप चाहिँ सुधारिएको गणतन्त्र हो विकल्पमा, यसलाई हामीले सुधार्नुपर्छ राम्रा कुराहरू। तर पुराना दलहरूमा एउटा के छ भने कम्तीमा तिनीहरूको त्यो ग्लु जुन छ नि, ग्लु, त्यो रसायन, त्यो चाहिँ पुरानो भएको हुनाले सानतिनो त्यो द्वन्द्वले अथवा सानतिनो समस्याले टुक्रिएर गइहाल्ने नै चाहिँ हुँदैन। तर नयाँ दलहरूमा चाहिँ अहिले पनि मलाई खरानीको डल्लो पारेको जस्तो स्थितिमा उहाँहरूको रसायन दह्रो नभएको कारणले नयाँ आएर पनि अब पुरानाले गरेको गल्तीलाई सुधार्लान् भन्ने चाहिँ आश चाहिँ मलाई लागेको छैन।
अब त्यसो भए तपाईँले भन्नुभयो कि अघि अर्थतन्त्र सुधार्नको लागि मेन कुरा नेतृत्व र राजनीति सुध्रिनुपर्छ भनेको 2046 पछि 62-63 को आन्दोलनपछि अहिलेको जुन परिवर्तित व्यवस्था छ र यो परिवर्तित व्यवस्थाले कल्पना गरेको छ कि समाजवाद उन्मुख अर्थतन्त्र र जुन बाटो अहिले अँगाली राखेका छन् दल नेतृत्वले र जुन नीति आफ्नो विचार सिद्धान्त अगाडि बढाइराखेका छन्, के त्यो अनुसार उनीहरू अगाडि बढेका छन् र हाम्रो लक्ष्य समाजवाद उन्मुख तर्फ छ भन्ने लाग्छ तपाईँलाई?
सुध्रिनुपर्छ पर्छ मलाई लाग्दैन। किन लाग्दैन भने समाजवाद उन्मुख हुनको लागि समाज पहिलो प्राथमिकतामा पर्नुपर्छ, जहाँ सम्पत्ति गौण हुन्छ, चाहिन्छ फेरि सम्पत्ति, तर सम्पत्ति समाजको हुन्छ र हरेक कुरा चाहिँ सकभर सरकारले लिड गर्छ होइन, सरकारले बढी लिड गर्ने र तपाईँ वेलफेयरको हिसाबमा, कल्याणको हिसाबमा पनि, जनतालाई दिने सुख सुविधाको हिसाबमा पनि र अरू कुराहरू रन गर्ने कुरा पनि सरकार बढी जिम्मेवार हुन्छ र बढी चाहिँ समाजको सम्पत्ति हुन्छ। तर त्यो छैन। अहिले के छ, कुनै कुनै दल, एउटा दल मलाई भन्न बाध्य नबनाउनुहोस्, कुनै कुनै दल यस्तो छन् जसको 100% नेताहरूको चाहिँ 20 वर्षमा चप्पल लाउन वा चाहिँ राम्रोसँग लुगा लाउन नसक्नेको दुईवटा तिनवटा गाडी छ, चाहिँ दुई चार रोपनी जग्गामा घर ठडिएको छ। त्यहाँ त कस्तो छ भने बाउले राजनीति गर्ने, श्रीमती र छोराले तस्करी गर्ने, अनि हामी कार्यकर्ताले फेसबुकमा ताली बजाइदिनु पर्ने पनि कोही कोही नेतृत्वहरू छ। तपाईँ यस्तो स्थिति अहिले हामी कहाँ आइरहेको छ। अनि तपाईँले भनेको जस्तो समाजवाद उन्मुख भन्ने अनि काम चाहिँ सबै के भयो त भन्दा पुँजीवादतिर ढल्किने। अब यति ठुलो ठुलो ठाउँमा लगानी भयो, कहाँबाट आयो उहाँको सम्पत्ति खोज्ने कसैले आँटै गर्दैन, किनभने उनीहरूसँग भोट छ, केही सिटहरू छ, सरकारमा लाने बेलामा भोलि चाहिन्छ। त्यो कारणले अब तपाईँलाई म अर्को पनि कुरा भनिदिन्छु। अब मलाई अचम्म लाग्छ, म ठुलो कम्युनिस्ट हुँ भन्ने साथीहरू जसले शिक्षाको व्यापार गर्नुहुन्छ, जसले स्वास्थ्यको व्यापार गर्नुहुन्छ, जसले सहकारीको व्यापार गर्नुहुन्छ, अनि उहाँहरूले आफूलाई ठुलो कम्युनिस्ट भन्नुहुन्छ। कम्युनिस्टले यी आधारभूत आवश्यकतामा व्यापार गरेर अरबौँ कमायो भने त्यो कम्युनिस्ट हुँदै होइन, हुनै सक्दैन। मैले यो कम्युनिस्टलाई किन जोडिरहेको छु त भन्दा म काङ्ग्रेस भएर होइन, म काङ्ग्रेस हुँदा पनि होइन, म एउटा प्राज्ञिक व्यक्तित्व। तर कम्युनिस्टको त धारणा के हो त, समाजवाद उन्मुख भन्ने त कम्युनिस्टको चाहना हो नि त। तर हामीले चाहिँ कम्युनिस्ट भन्ने साथीहरू अनि प्राज्ञिक हुने, अनि ठुला ठुला चाहिँ थेली किताब लेख्ने, ठुला ठुला चाहिँ कुराहरू गर्ने, अनि लगानी कहाँ गर्ने भन्दा शिक्षा, स्वास्थ्य र सहकारीमा, अनि त्यहाँ गएर ठग्ने जनतालाई। अनि त्यो खालको कम्युनिस्टहरूबाट समाजवाद उन्मुखमा जाने अपेक्षा मैले गरेको छैन। एक दोस्रो कुरो, नेपाली काङ्ग्रेसको पनि चारवटामध्ये एउटा त समाजवाद हो नि त। तर नेपाली काङ्ग्रेसले पनि समाजवाद बीपीले ल्याएको अवधारणा हो, बीपी सँगसँगै त्यो नेपाली काङ्ग्रेसको समाजवाद पनि त्यहीँ सिद्धिएको मेरो अनुभूति हो। भनेपछि अब त्यो लेख्दैमा समाजवाद उन्मुख कसरी भयो त? त्यसकारण व्यवहारमा चाहिँ मैले अब बाँकी तपाईँ नयाँ दलको कुरा गर्नुहुन्छ भने त उनीहरू त कुन सिद्धान्तमा आधारित छन् नै अहिलेसम्म खुलेको छैन।
त्यो त्यतातिर गइन।
त्यसले गर्दा मैले
मैले संविधानमा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्र र अर्थ राजनीतिलाई जोडेर तपाईँलाई यो प्रश्न।
होइन, मैले किन त्यो सबै भनेको भने त्यो समाजवाद उन्मुख लेख्ने र अब कार्यान्वयन गर्ने त यी दलहरू पनि, विशेष गरेर नयाँ नेपाली काङ्ग्रेस र कम्युनिस्ट, त्यहाँ पनि समाजवाद आएकोले मैले काङ्ग्रेस कम्युनिस्ट छुट्याउन खोजेँ।
पुराना
यी तिन कम्पोनेन्टहरूले, तर तिनै कम्पोनेन्टमा त्यो खालको अवस्था देखिएन अथवा त्यसरी त्यो समाजवाद उन्मुख अर्थतन्त्रको जुन परिकल्पना गरेको छ त्यसमा इमान्दार भएर लागेर त्यही अनुसार चाहिँ समाजलाई हिँडाउने, त्यही अनुसार राज्यलाई हिँडाउने, राज्यको अङ्गहरू हिँडाउने। तपाईँ भकाभक प्राइभेटाइजेसन गरेपछि कसरी समाजवाद उन्मुख हुन्छ? हुँदै हुँदैन नि। तपाईँ 2048 सालमा हाम्रा 30वटा संस्थाहरू बेचिएका हुन् जुन नाफामा थिए, अनि कुन समाजवाद उन्मुखको कुरा गरिरहेछौँ हामी?
भनेको अहिलेको परिवेशमा त त्यो छैन।
होइन, अहिले पनि प्राइभेटाइजेसन गर्ने कुरा आइरहेछ के। अनि अब भएको संस्था चाहिँ हो के चाहिँ हुनसक्छ प्राइभेटाइजेसन?
भएकालाई पनि प्राइभेटाइजेसन,
म अर्थशास्त्रको विद्यार्थी, जुन चल्दै चलेन, जस्तै जनकपुर चुरोट कारखाना अथवा किन चलेन त्यसमा लामो हिस्ट्री छ, तर अहिले तत्काल जनकपुर चुरोट कारखानामा विराटमा जुट मिल चलेन, त्यो it's okay. तर तपाईँको बुटोल धागो कारखाना, तपाईँको चाहिँ यो उदयपुर सिमेन्ट भयो, हेटौँडा सिमेन्ट भयो, तपाईँ यो चाहिँ हेटौँडा चाहिँ तपाईँको कपडा उद्योग भयो, बुटोल धागो कारखाना भयो, यो गोरखकाली रबर भयो, यी त हामीले चलाउनु पर्ने होला नि त।
उदयपुर सिमेन्ट भयो।
हिजो हिमालय सिमेन्ट बेच्दाखेरि साथीहरूलाई जसले त्यो समाप्त गरे उहाँहरूको मुटुमा कतै अहिले ढ्याङ्ग्रो ठोकेको छैन, जबकि नेपालमा सिमेन्टमा आत्मनिर्भर छ, तर त्यसको क्वालिटी चेक गर्न हामीले छिमेकी देशमा लानुपर्छ। हिजोको मितिमा क्वालिटी चेक हिमालय सिमेन्टमा हुन्थ्यो, त्यो जुन चोबारमा थियो नि त्यसमा हुन्थ्यो, तर त्यो पनि हटाइएपछि त्यो योजनाबद्ध ढङ्गले हटाइएको छ। अब हाम्रो क्वालिटी कस्तो भनेर छिमेकी देशमा लगेर टेस्ट गर्नुपर्छ। हेर्नुहोस्, हामी त्यहाँनिर छौँ। अनि तपाईँले भनेको समाजवाद उन्मुख त मलाई त कहीँ देखेको छैन नि त मैले त।
त्यसो भए हामी यो व्यवस्था अन्तर्गत समाजवाद उन्मुख गइराखेका छौँ कि हामी कतातिर गइराखेका छौँ?
होइन, हामी यस्तो छ, यस्तो हाम्रो जस्तो मिश्रित अर्थव्यवस्था भएको देशमा चाहिँ कहिले चाहिँ समाजवादको उन्मुख हुन्छ, कहिले पुँजीवादको नजिक जाने जुन पेन्डुलम जस्तो हुने कुरा छँदैछ।
त्यसो
तर अहिले त पेन्डुलम भन्दा पनि अब त्यो बर्सातको बाढी जता बग्छ त्यतै बगे जस्तै छ हाम्रो अर्थतन्त्र।
अहिले कता बगेको त?
अहिले पनि त्यो चाहिँ राजनीतिक दल र सरकार चलाउने व्यक्तिहरूको इच्छा अनुसार बगिरहेछ।
अब त्यसो भए इच्छा अनुसार बगिरहेछ।
हो, आयो, भयो,
बजेट आयो, मौद्रिक नीति सार्वजनिक भयो, व्यापारीहरू खुसी भए भनेर भनियो, होइन? जनता त जस्ताको तस्तै छन्। अब मलाई बताउनुहोस्, त्यो बजेट र मौद्रिक नीति जब सार्वजनिक भयो, अहिलेको परिवेश के हो?
हो,
त्यसो भए यो के हो? मौद्रिक नीति कसरी आयो? साँच्चीकै जनता परस्त छ, के लाग्छ तपाईँलाई?
यस्तो छ। अब बजेटको पहिला पनि हामीले छलफल गऱ्यौँ। एउटा राम्रो पक्ष के छ भने बजेट र मौद्रिक नीति पहिलोपल्ट धेरै कुराहरूमा टाइअप भएको छ, एउटा सकारात्मक कुरा त्यो हो अहिले चाहिँ।
ए, अहिले चाहिँ
नभएदेखि सधैँ बेलामा योभन्दा अगाडिको चाहिँ तपाईँको गभर्नर र अर्थमन्त्रीको बिचमा त मेलै भएन, उहाँहरूले ल्याएको अनुसार त्यो मिलेकै देखिँदैन। तर अहिले धेरै कुराहरूमा चाहिँ बजेट र त्यो बिचमा समन्वय भएको छ, त्यो आफैमा राम्रो कुरा हो। त्यसलाई उहाँहरूले भनेअनुसार लानुभयो भनेदेखि त्यो आफैमा ठिक छ। तर मौद्रिक नीतिको बारेमा हामीले योभन्दा अगाडि पनि छलफल नगरेको र अहिले मौद्रिक नीतिमा जान खोज्दाखेरि चाहिँ मलाई के लागिरहेछ भने यस्ता गजबका कुराहरू मौद्रिक नीतिमा ल्याइएका छैनन्। तपाईँलाई म भनौँ, अहिले नेपालको ठुलो ब्याङ्किङ क्षेत्रको समस्या के हो त भन्दाखेरि एउटै व्यक्तिसँग ब्याङ्क पनि छ, व्यवसाय पनि छ, उद्योग पनि छ, तपाईँको चाहिँ सञ्चार गृहहरू पनि छ र त्यो जुन सस्तो र सुलभ लोनको अधिकांश प्रतिशत त्यो ब्याङ्कर्सहरू मिलेर आफूले मात्रै लिएर लगानी गर्ने अवस्था जुन छ त्यसको बारेमा मौद्रिक नीति एक शब्द पनि बोलेको छैन। सबभन्दा मौद्रिक नीतिको कमजोरी एउटा त्यो मौन बस्यो, त्यो होइन नि।
मौन बस्यो।
तपाईँलाई अर्को गजब भनौँ, अहिले राष्ट्र ब्याङ्कले अर्को एउटा नीति छ, एकजना व्यक्तिको एउटा मात्रै खाता हुनुपर्छ ब्याङ्कमा भन्ने, सायद तपाईँलाई पनि थाहा होला। तर मलाई गजब लाग्यो अहिलेको मौद्रिक नीतिले अथवा अहिलेको राष्ट्र ब्याङ्कले, मौद्रिक नीतिमा त त्यो छैन तर राष्ट्र ब्याङ्कको एउटा नीति, तर अहिले राष्ट्र ब्याङ्कले चाहिँ त्यो एउटा जनताको दुईटा खाता भएर बिग्रो चाहिँ के कालान्तरमा चाहिँ नगर्ने अथवा त्यसलाई बन्द गर्ने एउटा चाहिँ नैतिक दबाब दिने, सूचना दिने अर्को कुरा हो। कत्रा कत्रा समस्याहरू छन्। एउटै मान्छेले तपाईँ अहिले बजारमा त्यो योभन्दा अघि एक वर्ष दुई वर्ष अगाडि जुन लगानी भएन बजारमा, तरलताको अभाव भयो भने नि, त्यो बेलामा पनि त्यो ब्याङ्कर्सहरू जो व्यापारी पनि थिए उनीहरू आफू आफूमा सबै पैसा लगेपछि त जनताको हातमा कसरी पैसा पर्छ? अनि त्यो डरले जनताले अहिले चाहिँ भोलि ब्याङ्कले फेरि त्यसै गर्छ कि भनेर लगानी भइरहेको छैन। त्यस्ता कुरामा हेर्ने होला नि त राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत, त्यहाँ चाहिँ नहेर्ने अनि कहाँ काम देखाउने भने एउटा खाता हुनु मात्रै हुनुपर्छ भनेर हिजो जबरजस्ती दुईवटा खोल्न तिनवटा खोल्न लगाउने। त्यतिखेर हिजै ब्याङ्कहरू विस्तार भयो 48 सालपछि, त्यो बेलामा नै त्यति पनि हेर्न सक्दैन राष्ट्र ब्याङ्कले, एउटा व्यक्तिको एउटा मात्रै खाता हुनुपर्छ भन्ने नि, 10वटा ब्याङ्कमा 10वटा खाता खोल्न त्यतिखेर प्रेरित गरे हो नि त। अनि अहिलेको अहिले एउटा नीति हुन्छ नि राष्ट्रको, त्यो नभएको। अर्को कुरा भनौँ, अहिले तपाईँ अनलाइन कारोबारमा यति धेरै समस्या छ। अस्ति हामीले अघिल्लो पटक पनि छलफल गऱ्यौँ नि, 11 रुपियाँ 30 पैसा, 10 रुपियाँको कारोबार गर्नु भने 11 रुपियाँ 30 पैसा फाइन तिर्नुपर्छ भनेर, त्यस्ता समस्या छन्। जनताका पैसा सुरक्षित छैनन् अनलाइन मार्फत चाहिँ हराएका कुराहरू हामीले आइरहेछौँ। अनि एउटै मान्छेले अनलाइन कारोबार गर्ने भनेको त तपाईँ ब्याङ्कमा जानु भएन भने ब्याङ्कको म्यानेजमेन्ट खर्चै कम भयो, तपाईँले त्यहाँ खाने पानी कम होला, बस्ने ठाउँ होला, बिजुली होला, कर्मचारी कटौती हुन्छ, सारा कुरा हुन्छ नि अनलाइन गरेपछि। त्यहाँबाट सेभ भइरहेछ ब्याङ्कलाई। तर तपाईँले एटिएम लिएको पनि तपाईँलाई पैसा लिएको छ, पैसा ट्रान्सफर गरेको नि पैसा लिएको छ, सारा तपाईँले चाहिँ पैसा लिएर ती कुराहरूमा हेर्ने होला नि त मौद्रिक नीतिले। तर मौद्रिक नीति त्यहाँ गएको छैन। मौद्रिक नीति कहाँ गइरहेछ भने 15 करोडलाई 25 करोडको लोन दिने सेयर लगानीको लागि, अनि अर्को चाहिँ 2 करोड घर जग्गालाई 3 करोड दिने। तपाईँले 3 करोड लोन लिन जानु भने तपाईँले महिनाको 4 लाखको आम्दानी देखाउनुपर्छ। अनि तपाईँ 4 लाख आम्दानी भएको मान्छे कतिजना छन् नेपालमा घर जग्गा लगानीमा लगानी गर्छन्? एउटा घर जग्गा लगानीमा त्यत्रो धेरै चाहिँ व्यवस्थित गर्नु पर्दैन मौद्रिक नीतिले। घर जग्गाबाट आउने कर भनेको 7% मात्रै हो। त्यो परम्परा धानेको छ, त्यो घट्दो छ। त्यो पनि डाइरेक्ट ट्याक्सको त्यो चाहिँ तपाईँको 7% हो, त्यो पुरा ट्याक्सको पनि होइन।
भनेको प्रायोरिटी दिनुपर्ने मौद्रिक नीतिले कहाँ र दियो कहाँ?
भनेपछि कहाँ दिन गयो कहाँ? र अर्को कुरा भनौँ न, प्राइभेट अर्को कुरा तपाईँ चाहिँ गरिब किसानहरूसम्म लोन पुर्याउने रे।
भन्नुहोस् त।
अब तपाईँलाई म एउटा उदाहरण दिउँ। मैले लोन लिएर, म त कर्मयोगी हो, कर्ममा विश्वास गर्छु, मैले आफूलाई लेखेको पनि छु, म अति साना पार्ट टाइम किसानमा 2 घन्टा बिहान कृषिमा काम गरेर म युनिभर्सिटी आउँछु। अनि मैले के सोचेँ भने अहिलेको सबभन्दा राम्रो व्यवसाय भने अनलाइन ट्याक्सी व्यवसाय भनेर लाग्यो मलाई। र मैले 10 लाख रुपियाँ ऋण लिनको लागि मलाई 3 महिना लाग्यो, तर मैले 10 लाख रुपियाँ लिन सकिनँ, जबकि विश्वविद्यालयमा स्थायी प्राध्यापक हो। अब मैले त त्यहाँ विविध कारणहरू छन्, लामो हुन्छ मैले भनिनँ। म जबकि मेरो राष्ट्र ब्याङ्ककै 150 विद्यार्थी पढाएको छु, हरेक ब्याङ्कमा मेरा विद्यार्थीहरू छन्, साथीहरू छन्। अब मैले त लिन सकिनँ भने त्यो गरिब किसानले लोन लिएर अब कृषि गर्छ या लोन लिन्छ, त्यसकारण गरिबलाई भन्दाखेरि पनि त्यो एक खालका सम्भ्रान्त वर्गहरू छन्। अघि मैले भने ठुल्ठुलो पैसा लिएर सेयरमा खेल्न सक्छन्, ठुल्ठुलो पैसा लिएर जग्गाको कारोबार गर्न सक्छन्। अनि ब्याङ्क व्यवसायमा सबै एउटा निश्चित मान्छेहरूको जुन सिन्डिकेट छ तिनीहरूलाई सपोर्ट गर्ने गरी मात्रै यो चाहिँ आयो मौद्रिक नीति। यसरी आउनु हुँदैन थियो। जनताका अपेक्षा के त, कहाँ पुरा गर्यो त?
अब त्यसो भए ल ठिक छ, तपाईँले मौद्रिक नीति जहाँ आउनु पर्ने हो त्यहाँ आएन, जहाँ नआउनु पर्ने हो त्यसलाई फोकस गर्यो तपाईँले जुन भन्नुभयो। र यो अहिले तरलताको, वित्तीय तरलताको कुरा छ, राष्ट्र ब्याङ्कले पैसा खिचेको खिचै छ भनेको छ, लगानी भएको अवस्था छैन। अब यहाँनिर लगानी मैत्री वातावरण बनाउन तपाईँले भन्नुभयो नि, एउटा जाबो 10 लाख रुपियाँ लोन लिनलाई तपाईँले पाउनु भएन ती 3 महिना कुर्दासम्म पनि भनिसकेपछि घर जग्गा राख तपाईँ सक्नु भएन।
घर जग्गा राख भन्छ, मेरो छैन।
एउटा किसानलाई अहिले सहुलियत दिन्छु भनेको अवस्था छ, अहिले वित्तीय तरलता यो अवस्थामा छ, राष्ट्र ब्याङ्कले तरलता खिचेको खिचै छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी मैत्री वातावरण छैन भनेको यसले तपाईँले दीर्घकालीन स्थिति पिक्चर, इकोनोमिक पिक्चर, ब्याङ्कहरूको अवस्था, राष्ट्र ब्याङ्कको अवस्था, लगानी नहुने, उत्पादन, आत्मनिर्भरता, त्यसको त्यो अलिकता ग्राफ तपाईँले लङ टर्ममा कस्तो देख्नुहुन्छ?
हो,
तपाईँ
यस्तो छ, तपाईँले अहिलेको अब 4 वर्ष यो मौद्रिक नीति, जुन पहिलो मौद्रिक नीति आयो गभर्नरको, अब उहाँ रहन्जेलमा म चाहिँ राम्रो पिक्चर देख्दिनँ। तपाईँलाई म देख्दिनँ,
पिक्चर उपभोक्ताको देख्नुहुन्न, लगानीकर्ताको देख्नुहुन्न, ऋणीको देख्नुहुन्न कि बचतकर्ताको देख्नुहुन्न?
कसैको पनि देख्दिनँ।
किन
बचतकर्ता जुन अहिले तपाईँको बचतकर्ताहरू एउटा ठुलो सङ्ख्यामा वृद्ध वृद्धाहरू भए, पेन्सनधारीहरू भए, अथवा तपाईँको त्यो चाहिँ अरू सामाजिक सुरक्षा भत्ता पाउनेहरूले बचत गरेर अलिअलि लिने ब्याज पनि ब्याजदर घटेर तल यति तल पुग्दाखेरि अब त्यो
सिङ्गल डिजिटमा आइसक्यो को पनि अझै तल।
सिङ्गल डिजिटको पनि तिनतिर झरिसक्यो भने तपाईँले भनेको जस्तो बचतकर्ता खुसी हुने कुरो भएन। एक दोस्रो कुरा, लगानीको लागि सिधा हेर्दा ब्याजदर घटाउनुपर्छ, तर खोइ त 15% 13%बाट 3%मा आउँदा लगानी त बढेन नि त। त्यही कारण यसलाई ब्यालेन्समा राख्नुपर्छ भनेर राखेको मैले कुरा। त्यो कारणले पनि बचतकर्ता देख्थिनँ। लगानीकर्ता किन छैनन्? लगानीकर्ता किन छैनन् भने जुन सिन्डिकेट छ, तपाईँलाई भनौँ नेपालको सम्पत्तिको 80% हिस्सा नेपालमा भएका 10%को हातमा छ। अनि लगानीकर्ता चाहिँ सिन्डिकेटमा जब तरलताको अभाव हुन्छ तिर्न आइज भने ताकेता फोन र घरमा लगेर गार्ड राख्नुदेखि सारा काम गर्छ ब्याङ्कले, त्यो डराइरहेछ ऊ। अनि जब पैसा हुन्छ लिन आइज भनेर म्यासेज गर्छ। लगानीकर्ताको एउटा समय हुँदैन, चक्र हुँदैन उसको। अनि ब्याङ्कमा लगानीकर्ताले ब्याङ्कमा पैसा भएपछि लगानी गर्ने हो र उसको आवश्यकता अनुसार लगानी गर्ने हो नि। त्यसकारण लगानीकर्ताको पनि म चाहिँ सुरक्षा देख्दिनँ, ब्याङ्कहरूको पनि देख्दिनँ। तपाईँलाई म भनौँ, अहिले खराब कर्जा दोहोरो अङ्कमा पुगेको छ भनेको छ, तर त्यो विषयमा मौद्रिक नीति कहीँ बोलेको छ?
हो।
मैले 3 पल्ट पल्टाएर कहीँ पनि बोलेको छैन। अनि त्यहाँ नबोल्ने मौद्रिक नीतिबाट अनि ब्याङ्कहरू कहाँनिर सुरक्षित छन्? फेरि ब्याङ्क पनि सुरक्षित छैनन्। यो होइन कि ब्याङ्कले जसलाई पनि पैसा दिनुपर्छ, त्यो ब्याङ्कको पैसा होइन, हाम्रो पैसा हो, त्यो पाटो ठिक छ। तर प्रक्रिया पुग्दा पनि नपाएको अवस्था छ। ब्याङ्कको पनि समस्या छ। ब्याङ्कको पनि मैले भने नि दोहोरो अङ्कमा खराब कर्जा भयो, तर त्यो विषयमा मौद्रिक नीति एक लाइन पनि बोल्दैन। अब तपाईँ अनि ब्याङ्कहरू पनि कहाँ सुरक्षित भए त? त्यसले गर्दा मौद्रिक नीतिको पाटोबाट हेर्दा यो चारै पक्ष म सुरक्षित देख्दिनँ।
भनेको वित्तीय सुशासन त्यसो भए खराब हुनेवाला छ, यसरी बुझौँ,
हो, वित्तीय अनुशासन पनि खराब हुने र ब्याङ्कहरूमा पनि केही न केही जनमैत्री बनाउनुपर्छ। ब्याङ्कहरूका रुल रेगुलेसन नियमहरूलाई पनि केही न केही चाहिँ बनाउनुपर्छ। त्यो पाटोमा अबको मौद्रिक नीति अथवा अर्थ मन्त्रालय अथवा को सरकारहरूलाई त्यो लाग्नुपर्छ जस्तो लाग्छ मलाई के। जस्तै म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। असली किसानलाई तपाईँले लोन दिनुभयो, उत्पादनको लागि सहजीकरण गरिदिनु भयो र उत्पादन गरेको चिज बजारमा बेच्नको लागि बजारीकरणको व्यवस्था अथवा बजार व्यवस्थापन, यति तिनवटा कुरा गरिदिनु भयो भने अहिले हाम्रो चाहिँ कृषिमा जुन 20% चाहिँ हाम्रो जुन बाहिरबाट खाद्यान्न आयात हुन्छ अथवा 70 लाख मेट्रिक टन चाहिनेमा 60-62 लाख हामी कहाँ मेट्रिक टन आउँछ, त्यति मात्रै सहजीकरण गरिदिनु भने त्यो खाद्यान्न अभाव अथवा हामीले बाहिरबाट जुन खाद्यान्न आयात गरेको छौँ घट्छ छैनन्, त्यो बराबरै हुन्छ नि, किन घट्ने मात्रै, त्यति काम गरिदिनु भयो भने क्या
त्यो घट्छ। ब्यालेन्समा आउँछ। अब त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँले यो एउटा हामीले बुझ्न नसकेको पैसा जति पनि छ हामीसँग मौजात, वैदेशिक मुद्रा मौजात छ, हामीसँग तरलता छ, लगानी भएको छैन, अब त्यसलाई हामी व्यवस्थापन गर्दैछौँ। जब पैसा बढी थुप्रिन्छ र लगानी हुँदैन, देश पैसा नभएर टाट पल्टिन्छ कि पैसा भएर पनि त्यो राम्रोसँग युटिलाइज भएन भने टाट पल्टिन्छ?
दुइटै उस्तै हो। तपाईँलाई म भनौँ न, एउटा उखान छ नि, अहिले संसारमा मान्छे खान नपाएर भन्दा खान नजानेर धेरै मरेका छन्। त्यस्तै हो त्यो पनि, पैसा नभएर भन्दा पैसा भएर ब्याङ्कमा थुप्रिँदाखेरि गरिब हुनु चाहिँ दुःखद हुन्छ, खतरनाक गरिब चाहिँ त्यो हो क्या। पैसा नहुनेले के गर्छ भने बिस्तारै जो गर्दै जान्छ, विदेशबाट ऋण लिन्छ, भएकोलाई सदुपयोग गर्छ, टेक्नोलोजी प्रयोग गर्छ, टेक्निक प्रयोग गरेर माथि जाने प्रयास गर्छ। हामी कहाँ ती सबै चिज प्रयोग हुँदा पनि पैसा लगाएर ब्याङ्कमा थुप्र्यो भने के भयो त? त्यो चाहिँ झन् खतरनाक देखिरहेको छु मैले नेपालको कन्टेक्समा, झन् खतरनाक त हो त।
भनेको यो झन खतरनाक हो।
अब के गर्यो, बुस्टअप गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ त?
अब त्यसो अब त्यो बुस्टअप गर्नको लागि अर्को पनि छ नि, फेरि हामीलाई अर्को पनि त प्रश्न आइराखेको छ, ग्रे लिस्ट, मौद्रिक नीति, अहिलेको बजेट र अहिलेको मौद्रिक नीतिको कार्यान्वयन र अहिलेको अर्थतन्त्रको परिवेश, तपाईँले अघि जुन भन्नुभयो नि यो जुन छ लगानी छैन, लोन लिने अवस्था छैन, पैसा थुप्रिएको छ, यसले त्यो ग्रे लिस्टलाई हटाउँछ जस्तो लाग्छ तपाईँलाई?
पहिला एउटा सकारात्मक कुरा गर्छु अनि तपाईँको उत्तर दिन्छु।
भन्नु न।
अहिले यो ग्रेड लिस्ट हटाउने कुरामा चाहिँ बजेट र मौद्रिक नीति सँगै छन्, त्यो एउटा आश लाग्दो कुरा चाहिँ हो। त्यसलाई यदि त्यसलाई सही ढङ्गले जे जे कारणले ग्रे लिस्टमा आयो र जे जे कारणले ग्रे लिस्टबाट हटाउन सकिन्छ, दुईटा भनेअनुसार सँगै गयो भने हट्छ।
हट्छ।
तर अहिलेको तपाईँले अघि जे जे जोडेर ल्याउनु भयो नि, नेपालको अर्थतन्त्रको परिवेश, काम गर्ने सरकारको तौर तरिका अथवा अर्थमा के अरे यो राष्ट्र ब्याङ्कको यो अहिले जसरी मौद्रिक नीति ल्यायो, उहाँहरूको सोचाइ, यो आधारले ग्रे लिस्टबाट हट्न निकै गाह्रो छ यसपटक नेपाललाई, निकै गाह्रो छ।
निकै गाह्रो छ भनेको आर्थिक हिसाबले र ओके ठिक छ, अब यहाँभन्दा बेसी म गइनँ सर।
कोही पनि सिरियस छैनन् क्या।
अब अर्को पाटो छ, तपाईँले भन्नुभयो काम गर्ने शैली, जब राजनीति बिग्रन्छ र अर्थको आधारमा राखेर राजनीति बिग्रन्छ, त्यसपछि सबै चिज बिग्रन्छ। मूल नीतिको सोच नै त्यो खालको छैन, सेवा छैन। तपाईँले अघि सुरुमा जसरी भन्नुभयो नि आफ्ना आफन्त आसेपासे कार्यकर्ता त कता हो कता हो भनेको यतिले नै त्यो परिवेश निर्माण भएको छ भने पछिल्ला समय सरकारले चालेका अर्थ त आर्थिक सम्बन्धी नीति तथा कार्यक्रमहरूलाई आधार मान्दा र उनीहरूले ल्याएका कानुन नीतिगत कार्यान्वयनको हिसाबले पछिल्लो समय एउटा चिज आएको छ।
धेरै पर
अहिले सवारी साधन इलेक्ट्रिकदेखि लिएर सबै सवारी साधनहरू छन्, यिनीहरूको नम्बर प्लेट इम्बोस राख्नुपर्छ भनेर होइन। अब यसमा पहिला पनि यो कुरा आयो, तर अहिले अलि बढी तरिकाले आइराखेको छ। यो विषयमा तपाईँले बताइदिनुहोस् त के छ।
यस्तो छ, यो इम्बोस नम्बरको कुरा चाहिँ 2073 सालमा आएको कुरा हो, तर त्यो अहिलेसम्म लागू हुन सकेको अवस्था होइन, विविध कारणहरूले गर्दा।
अह अह
एउटा महँगो भयो भन्ने सन्दर्भमा, यसको काम छैन भन्ने सन्दर्भमा, अर्को जुन बङ्गलादेशी कम्पनीलाई दियो त्यो आफै ब्ल्याक लिस्टमा छ भन्ने, यी सारा कुराहरूले गर्दाखेरि यो कार्यान्वयन नभएको हो। अब यसलाई असोज 1 गतेदेखि कार्यान्वयन गर्ने भन्ने जुन अहिलेको सरकारको कुरा छ, अनिवार्य भनेर भनेको छ, यो पनि अर्थतन्त्रसँग जोडिएको कारणले गर्दा र मैले अलिकति अध्ययन गरेको कारणले सायद यो चाहिँ जिज्ञासा मतिर तेर्सेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनिवार्य भनेर भनेको छ।
अब यसमा मलाई लागिराखेको कुरा के हो त भन्दाखेरि यसले मलाई लाग्छ जो सवारी साधन चलाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू मलाई लाग्छ 0.05% पनि सन्तुष्ट हुनुहुन्न। म तपाईँलाई किन भन्छु भने नि, किनभने अहिले भएको नम्बर प्लेटमा ले चल्दाखेरि सवारी र सवारी साधन र यो ट्राफिक क्षेत्रमा जे जे समस्या थियो त्यो नयाँ इम्बोस नम्बर आएपछि काहीँ पनि सम्बोधन गर्दैन, गर्ने म चाहिँ देख्दिनँ।
किन?
त्यसकारण पनि जनता खुसी छैन एक। दोस्रो कुरा, तपाईँ 3देखि 500 700मा बन्ने इम्बोस नम्बर 2400, 3000, 5000 लिएपछि तपाईँ जनताको क्रय शक्तिले त्यसलाई धान्छ त? अहिले भएकोमै केही समस्या समाधान गर्दैन भने त्यसमा परिणत गरेर जनताले पाउने चाहिँ के त? जस्तै सवारी साधन हरायो, त्यो ट्र्याकिङ मार्फत पाइन्छ त? त्यो ग्यारेन्टी छ? त्यो पनि छैन।
इम्बोस नम्बरले पाउँछ त?
पाउँछ त?
अह
पायो भने त्यो पनि सेक्रिफाइस गर्छ जनताले, किनभने 10-20 हजार तिरेर बिमा गर्छ भने हराएको गाडी पाउँछ भने गर्छ, तर त्यो त ग्यारेन्टी छैन, होइन?
अह
पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँ 3 वर्ष कति 3 वर्षसम्म चाहिँ लाइसेन्स त छापेर दिन सकेको छैन राज्यले, अनि त्यो इम्बोस नम्बर सम्भव छ? अहिले लाइसेन्स छापेर दिने पहिलो प्राथमिकता हो कि इम्बोस नम्बर पहिलो प्राथमिकता हो? अहिले 14वटा राजमार्गहरू डिस्टर्बेन्स छ, जहाँ पहिरो गएको छ, धेरै धनजनको क्षति भएको छ, बाटो रोकिएको छ। पहिला त्यो बनाउने प्रायोरिटी हो कि पहिला इम्बोस नम्बर बनाउने प्रायोरिटी हो? त्यस कारणले अर्को कुरा चाहिँ यो सबैको दुःखद कुरा के छ भने यो नेपालीमा किन भएन, यो विदेशमा किन भएन? अर्को कुरो यहाँ भएको डाटा हामीसँग सुरक्षित हुन्छ, डाटा यति महत्त्वपूर्ण कुरा हुन्छ। अहिलेको अबको युद्ध दुनियाँको चिप्स युद्ध हो, चिप्स हुन्छ नि डाटा, त्यो युद्ध हो। अनि हाम्रो डाटा सुरक्षित हुन्छ, त्यो हामीले आफै बनाउन सक्दैनथ्यौँ नेपालीले,
भनेको यो कन्ट्रोल कहाँ बाहिरबाट हुन्छ?
कहाँबाट हुन्छ त त्यो? त्यो जनतालाई त क्लियर गर्नु पर्यो नि त। यो डाटा तिमीहरूको सुरक्षित हुन्छ, इनकेस गाडी हरायो भनेदेखि तिमीहरूको त्यसले भेट्न सहयोग गर्छ, फाइदा त के हो त भन्नु पऱ्यो नि। अर्को कुरा भनौँ न तपाईँले, अहिले सवारी साधन तपाईँ पनि चलाउनुहुन्छ, म पनि चलाउँछु। अहिले हामीले सबभन्दा पहिले बेहोरेको कुरा के हो भने एक खालका ट्यापे मुन्द्रेहरू र सरकार अथवा नेताका पहुँच भएका मान्छेहरूले तपाईँको गाडीलाई मेरो गाडीलाई हान्यो भने उल्टै तिराएर जाने अवस्था छ। के एम्बुस नम्बर आएपछि त्यो हुँदैन त भनेर जनताले प्रश्न गरिरहेछन्। अनि ट्राफिक व्यवस्थापनमा कति सहज हुन्छ त, त्यो पनि प्रश्न गरिरहेछन्। अनि राजस्वमा कति पैसा जम्मा हुन्छ त, त्यो पनि जम्मा गरिरहेको। मैले सुनिरहेको छु 30% मात्रै चाहिँ हामीले लिन्छौँ भने अरू लान्छ। अनि यो सबै अवस्था हेर्दाखेरि यदि असोज 1 गतेबाट इम्बोस नम्बर अनिवार्य गर्ने हो भने जनताले के बुझ्नेछन् भने त्यो पुरानो हाम्रो गाडीको टिनको पाप्रोको सट्टामा सरकारले पैसा असुल्नको लागि वा सम्बन्धित निकायले पैसा असुल्नको लागि नयाँ खालको टिनको पाप्रो झुन्डाइदियो, यति मात्रै हो भनेर जनताले बुझे भने यो कल्याणकारी राज्य र अघि नै तपाईँले ल्याउनु भएको समाजवाद उन्मुख अर्थतन्त्रमा यसले कहाँनिर मेल खान्छ? मेरो जिज्ञासा चाहिँ यो नै हो।
तपाईँले बडा गजबको कुरा गर्नुभयो, समाजवाद र कल्याणकारी राज्यको परिकल्पना।
हो हो हो
यहाँनिर यो इम्बोस्टमा जुन फोकस गरिएको छ नि, तपाईँले अघि भन्नुभयो यसले गाडीहरू भेटिन्छ, सवारी साधनहरू हराएका सवारी साधन भेटिन्छ, यसले राख्ने डाटा हामीसँग सुरक्षित हुन्छ, के त्यो व्यक्ति र त्यसको सवारी साधन सुरक्षित छ?
हो
यी सबै चिजहरू हेर्दाखेरि इम्बोस्ट नम्बरमा राज्य यसरी किन 73 सालदेखि कार्यान्वयन गर्ने भनेको अहिले 10 वर्ष हुन लाग्यो होइन त, 9 वर्ष भयो।
हो हो
9 वर्षमा अहिले ठ्याक्कै आधिकारिक रूपमा असोजदेखि कार्यान्वयनमा आउन पर्छ, जसरी पनि लगाऊ भनेर जुन प्रेसर भइराखेको छ नि, यो के का लागि हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ कस्तो लाग्छ भने हामी कहाँ यति धेरै प्रोजेक्टहरू फेल भएका छन् आएर प्रोजेक्ट आउने, त्यसमा कसैले लाभ लिने अनि जनताको ढाड सेक्ने, अनि त्यो प्रोजेक्ट फेल भयो भने पनि अदृश्य शक्ति हुन्छ, उसलाई केही फरक पर्दैन। यो पनि मलाई त्यस्तै लाग्छ क्या, यो कुनै अदृश्य शक्तिहरूको यो खेल छ।
भनेको यो यसमा त राज्य, नेतृत्व, दलहरू सक्रिय हुनुपर्ने होइन र?
अहिले जनताले बुझेको अघि मैले अन्तिममा भनेको कुरा नै हो, जनताले यो कुरा बुझाउनु पर्छ। इम्बोस नम्बर तिमीले लगाइसकिसकेपछि अघिका मूल्य महँगोदेखि लिएर गाडी हराउने कुरादेखि लिएर सुरक्षित हुने कुरादेखि लिएर राजस्वमा जम्मा हुने कुरा, डाटा हुने कुरा, ती सबै कुराहरूको जनतालाई कन्फर्म गराएर गरिदियो भने तपाईँको असोजदेखि त्यहाँ त्यो इम्बोस नम्बर दिने ठाउँमा यति भिड लाग्छ। मैले अघि भने नि 10,000 20,000 तिरेर तपाईँले चाहिँ के गर्नुहुन्छ, बिमा गर्नुहुन्छ भने त्यो त 3,000मा त हुन्छ त सदाको लागि। मान्छे किन तिर्न जाँदैन, आफू सुरक्षित हुन्छु भने जनतालाई बुझाउनु त पर्यो नि त।
भनेको नबुझाइकन जुन कार्यान्वयन गर्नलाई पेल्ने जुन परिपाटी भयो नि, यसले परिणाम के ल्याउँछ?
त्यो राम्रो भएन, यसले परिणाम राम्रो ल्याउँदैन। अघि मैले भनेको जस्तो जनतामा असन्तुष्टिमाथि असन्तुष्टि थपिँदै जान्छ। यसको कार्यान्वयन गर्ने पाटो सजिलो छ नि त, किन अप्ठ्यारो बनाउने? ठिक छ, सरकारलाई यो तर पहिला चाहिँ बुझाउनै पर्छ, नबुझाइकन जानु हुँदैन। यी अघि मैले उठाएका कुराहरू बुझाउनुपर्छ, जनताका प्रश्न हुने। अनि त्यसपछि सबैभन्दा पहिला नयाँ किन्नेले अनिवार्य लाउने, हेर्नुहोस् है, नयाँ सबै आए, सरकारीले अनिवार्य लगाउने, हेर्नुहोस् है, यो एउटा तरिका हो नि त। अनि तपाईँ हो, अनि मैले तपाईँलाई गाडी बेचेँ, तपाईँले पुरानै गाडी किन्नुभयो, त्यसमा अनिवार्य लाउने, यसरी लाउने हो भनेदेखि त के हुन्छ भने तपाईँको त्यो अब थोरै सङ्ख्यामा मात्रै बाँकी रह्यो नि त।
सुरुवाती चरणमा।
अनि उनीहरूले फाइदा बुझ्दै गएर रस फाइदा भने उनीहरू पनि लाउँछन्। फाइदा रहन्छ भने एउटाको चाहिँ 18 वर्ष 20 वर्ष गाडी चढ्यो, अर्को कुरा म तपाईँलाई भनौँ, दुःखद कुरा जनताको पक्षबाट, अहिले हामी कति अपडेट छैनौँ भन्ने कुरा म एउटा उदाहरण दिन्छु। अहिले मोटर बाइक दुई पाङ्ग्रे जुन छ त्यसलाई अत्यावश्यकमा राख्नुपर्नेमा लग्जरियसमा राखेको छ, अनि सरकारले कर बढी लिन्छ। अहिले मोटरसाइकल दुई पाङ्ग्रे के हो भने डोनट बेच्नेले, तरकारी बेच्नेले, पाउरोटी बेच्नेले 20-30 हजारको मोटरसाइकल किनेर आफ्नो जीविकोपार्जन गरिराखेको छ। अब दिनभरि डोनट बेचेर 500 रुपियाँ कमाउनेलाई वा पाउरोटी बेचेर 500 रुपियाँ कमाउनेलाई अब तैँले चाहिँ 3000 तिरेर चाहिँ तैँले इम्बोस नम्बर लाउनै पर्छ भन्यो भने उसको ढाड सेकिएको भन्ने कि नभन्ने? उसको जीवन स्तरमा 3000 भनेको त उसले बच्चालाई 3 महिनाको फी तिर्दिन्छ, तथा 3टा बच्चा छ भने 3टा बच्चालाई कपडा किनिदिन्छ वा आउन लागेको दसैँमा मिठो मसिनो खुवाउँछ। भनेपछि जबकि त्यसको केही पनि बेनिफिटै उसले बुझ्दैन, तर त्यस्तो जनतासँग 3000 लिनु त्यो त दण्डनीय अथवा त्यो त एकदम दुःखद होइन, तपाईँ हामीले दुःख लाग्नु पर्दैन हो। यो कारणले पनि मैले इम्बुस नम्बरको मैले यतिका धेरै भनेको।
भनेको 73 देखि अहिलेसम्म आएको, अहिले अनिवार्य गर्न खोजिएको यो कार्यान्वयन होला त?
म चाहिँ कार्यान्वयनमा यस्तो हुन्छ, कार्यान्वयन हुन दिनु हुँदैन भन्ने पक्षमा छु र त्यति सजिलै कार्यान्वयन पनि हुँदैन। अघि मैले भनिनँ, डोनट र पाउरोटी बेच्नले ल्याएर त्यहाँ अहिले त तत्कालै त असोजमा उसले ल्याएर 3000 रुपियाँ एक्स्ट्रा कमाएर लगाइहाल्छ त, सक्दैन नि, त्यो सम्भवै छैन कि।
भनेको यो जनता सम्झिएर गरेका निर्णय होला नि कि?
मलाई त यो लाग्दैन। अघि मैले उठाएका 8-9वटा जिज्ञासाहरू छन् नि, जनताका जिज्ञासा, ती जिज्ञासामा प्रत्येक बुदामा बुझायो सरकारले अथवा सम्बन्धित निकाय यातायातको हुन्छ, त्यसले प्रत्येक बुदामा यो यो हो भनेर बुझायो भने म नै अर्कोपल्टदेखि के भन्छु भने यो गरौँ है, 30-30 हजार 20-20 हजार तिरेर चाहिँ बिमा गर्नुभन्दा यो चाहिँ एकपल्टको 30,000 जीवनभरलाई हुन्छ भन्ने। तपाईँलाई एउटा अर्को पनि उदाहरण दिउँ न, डबल हेलमेट ल्याएको होइन, अनि डबल हेलमेट किन हटेको, फेरि डबल हेलमेट ल्याउने कुरा भइरहेछ।
हो त।
अनि यस्तो नीति के हो, किन ल्याएको अरे डबल हेलमेट भने नि चाहिँ तपाईँको पछाडि बस्नेलाई सुरक्षा भएन भनेर ल्याएको अरे, सुरक्षाको कारणले। अनि किन हटाएको अरे भन्दा फेरि पनि असुरक्षा भयो अरे, किन भन्दा पछाडि हेलमेट लाउनेले आएर अपराध गरेर भाग्यो अरे। यस्तो कुनै तर्क, यहाँ दुईटै तर्कमा तपाईँ दम देख्नुहुन्छ?
भनेको
त्यस्तै त हो नि यो पनि, के हो र त यो? यो दीर्घकालीन हो त कुरो,
यो पनि अल्पकालीन हो। ओके, ठिक छ। यसले निष्कर्षमा पुर्याउनको लागि तपाईँले भने जस्तो बुँदा चाहिँ पहिला जनतालाई बुझाऊ अनि then लागू गर।
आउनुपर्छ, बुझाउनुपर्छ, फाइदा त देखाउनु पऱ्यो नि त जनतालाई।
ओके, अब अर्को कुरा छ, अब समय एकदमै कम भयो, यसलाई सर्टकटमा बताउँ।
हुन्छ,
अघि हामी अर्थ राजनीतिका कुरा गऱ्यौँ, हामीले बजेटका कुरा गऱ्यौँ, मौद्रिक नीतिका कुरा गऱ्यौँ, लगानीका कुरा गऱ्यौँ।
हो हो
तर एउटा कुरा छ, हामी जहिले पनि व्यापार घाटामा छौँ, होइन? हाम्रो वैदेशिक व्यापारको अवस्था के हो?
हो, यस्तो छ। वैदेशिक व्यापारको अवस्था तपाईँले अहिले हेर्नुभयो भने यो वर्षमा, यो गएको वर्षमा तपाईँको 20 खर्ब 81 अर्ब 15 करोडको चाहिँ वैदेशिक व्यापार भएको देखिन्छ।
अह अह
वैदेशिक व्यापार त्यसमा चाहिँ हाम्रो आयात चाहिँ 18 खर्ब 4 अर्बको।
अह
अब तपाईँको निर्यात चाहिँ तपाईँले हेर्नु भने 2 खर्ब 77 अर्बको र व्यापार घाटा चाहिँ 15 खर्ब 27 अर्बको अवस्था यो छ।
उहुँ, उहुँ,
गत सालको तुलनामा निर्यातमा 72-73% सुधार भएको छ र आयात घटेको छ।
उहुँ, उहुँ,
आयातको सबभन्दा ठुलो अंश पेट्रोलियम पदार्थ भएको र केही केही हदसम्म हामीले बिजुलीका सामग्री प्रयोग गरेको कारणले आयात घटेको र निर्यात बढेको अवस्था चाहिँ यो आफैमा सुखद पनि छ। यसलाई सुखद रूपमा लिएको छु मैले।
उहुँ,
अब यहाँनिर तपाईँलाई अब यो जुन दुःखद छ फेरि सँगसँगै के छ भने तपाईँलाई नेपाल कोदो उत्पादन गर्ने देश होइन, 75 करोडको कोदो चाहिँ गत साल नेपालले ल्याएछ बाहिरबाट, आयात गरेको छ।
अह निर्यात गरेको छ, सरी आयात गरेको छ।
अब यो भन्सार विभागको तथ्याङ्क तपाईँले हेर्नुभयो भने चाहिँ 1,53,95,000 किलो कोदो हामीले बाहिरबाट ल्यायौँ। अब यसको गजबको छ, एकै लाइनमा भनिदिन्छु। पहिला पहिला कोदो चाहिँ गरिबले खाने यो भन्ने कुरा थियो, तर अहिले चाहिँ कोदो चाहिँ 5 स्टार र चाहिँ विभिन्न खालका होटलहरूमा चल्ने र अब त्यो चाहिँ स्वस्थकर हुन्छ भन्ने भएपछि त्यसलाई हामीले उत्पादन गर्ने हावापानी सबभन्दा बढी राम्रो कोदो र मिठो कोदो हाम्रोमा उत्पादन छ, तर हामी बाहिरबाट ल्याइदिउँ जुनसुकै ठाउँमा।
जुनसुकै ठाउँमा पनि फेरि।
अब तपाईँलाई दोस्रो मात्रै उदाहरण दिन्छु, चामलको कुरा।
अह
तपाईँलाई धान चामल चाहिँ 21 अर्ब 12 करोड बराबरको धान चामल हामीले ल्याएछौँ बाहिरबाट।
अह
र तपाईँलाई अर्को भन्नु 3 अर्ब बराबरको प्रत्येक महिना ल्याउँदो रहेछौँ। भनेपछि एकातिर सुधार चाहिँ भएको छ, व्यापार घाटाको सकारात्मक पक्ष चाहिँ छ, तर भित्री रूपले केलाएर हेर्ने भने यी दुई खाद्यान्न हाम्रा देशमा आफै उत्पादन हुन्छन्। मैले तपाईँलाई भने नि, हाम्रो देशमा पानी छ, हाम्रो देशमा युवा छ, हाम्रो देशमा खेती छ।
स्रोत साधन छ।
यदि उत्पादन गर्ने भने कोदो पनि हामीले बाहिरबाट ल्याउनु पर्दैन, धान चामल पनि ल्याउनु पर्दैन। त्यसले गर्दाखेरि अहिले जुन व्यापार घाटामा सकारात्मकता आएको छ, त्यो सकारात्मकतालाई यो दुईटा कुराले गिज्याइरहेको छ यस चिजको आयातले। अब यदि हामीले समग्र युवालाई यहीँ काम गर्ने, यहीँ रोजगार दिने अवस्थाको सृजना गर्ने र हाम्रा स्रोत साधन जुटाएर यहीँ हामीले कृषि उत्पादन गर्ने र अघिको ब्याङ्किङ सेक्टरको कुरा गऱ्यौँ, ब्याङ्कले कृषि क्षेत्रलाई सहज ढङ्गले ऋण दिने अवस्था सिर्जना गर्ने भने हामी आत्मनिर्भर पनि बन्छौँ, हाम्रो युवा पलायन पनि रोकिन्छ र अहिलेको व्यापार घाटामा जुन सकारात्मक छ त्यो अझै सकारात्मकता पनि जान्छ भन्ने मलाई लाग्छ भने र सम्भावना पनि छ है।
यो गऱ्यौँ भने, तर अहिलेको परिवेश त होइन, सम्भावना छ, तर अहिलेकै परिवेश यथावत रह्यो भने के हुन्छ अन्त्यमा बताइदिनु।
यस्तो अहिलेको अवस्था यथावत रह्यो भने अबको 10 वर्षमा नेपालमा विदेश पलायनले गर्दा नेपालमा पढाउने शिक्षक पाइने छैनन्, पढ्ने विद्यार्थी पाइने छैनन्, प्रहरी र सेनामा वा शिक्षकमा काम गर्ने पाइने छैनन्, इन्टरभ्यू दिने मान्छे र लिने मान्छे पनि पाइने छैनन्। अबको 10 वर्षमा त्यो स्थिति सिर्जना हुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, अवसरको लागि यहाँलाई पनि धन्यवाद र हाम्रा दर्शकहरूलाई पनि यतिका बेरसम्म यो चाहिँ ग्लोबल टेलिभिजनमा हामीलाई हेरिदिनु भएकोमा धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।